Hello everyone and good morning, welcome back to my YouTube channel. So आज चाहिँ भन्दा चाहिँ म धरान आएको 2-3 दिन भइसक्यो। अनि अब म त जहिले पनि हाइकिङको भिडियो हाल्छु, हाइकिङ हिँडेको पनि छ है, हाइकिङ जाने। सो यता छ। अनि सो आज तपाईँहरूको लागि एउटा खुसीको खबर त के भन्नु, मेरो लागि पनि खुसीको खबर। त्यो अहिले वाच गर्दै जानु होला, के वाचिङ के चाहिँ छ खुसीको खबर भन्दाखेरि मेरो पहिल्यैदेखिको सपना आज म हजुरलाई सो गर्दैछु। सो अनि कहाँ जाँदैछु भन्ने कुरा नै हेर्दै गर्नुहोला। बाटोहरू यस्तो यस्तो छ। आज नै हामी हाइकिङ जसरी नै आइरहेछौँ। सो अनि सास बढिरहेछ। मैले चाहिँ लगभग बिच बाटो आइसकेपछि चाहिँ स्टार्ट गरेको है vlogging. Keep watching, don't forget like share subscribe है मित्रहरू। गाइस, यो केराको नाम चाहिँ के रे?
धुसुरे। बान्ता भाषा भुसुरे भन्छ, नेपालीमा त खोइ भुसुरेलाई के भन्ने?
भुसुरे। अनि नेपालीमा के भन्छ कान्छे भुसुरेले?
भू होइन, धु धु।
भू भू धु धुसुरे
कानै सुन्नुहुन्न रहेछ, म जोर जोरले बोल्छु नि त फोनमा। छेउमा
धुसुरे धुसुरे अरे मित्रहरू, धुसुरे।
यसलाई चाङमाराङमा भन्छ,
साङवा राङवा आन्दुमदाङका साङवा राङवा है। साङवा भनेको त फेरि भैँसीको भैँसी हुन्छ।
भैँसी राङमा,
भैँसी भैँसी रुख।
भैँसी रुख, भैँसी बिजेपुरे यो चाहिँ।
ओको विजयपुरे साथीहरू, यो विजयपुरे बनाना अरे है। आन्दुमदाङका कि यतिकै पर्वते हाम्रो बान्तावा भाषामा चाहिँ अरे है।
आन्दुमदाङकै होला,
मलाई
बिजेपुरे नै भन्छ नेपालीमा नि, त्यही होला।
नेपालीमा पनि त्यही भन्छ। ए मलाई चाहिँ खासै बोट बिरुवाको नाम चाहिँ अलिअलि आउँदैन, बेसिकली चाहिँ आउँछ।
हाम्रोतिर यो नेपालीको त्यही भन्छ। यो चाहिँ बिरामी भएछ
ओको दिए बिरामी भएछ, यसको नामै बिरामी भएछ।
होइन,
अनि
मर्नु लाग्यो नि त।
मर्नु लाग्यो। यसलाई छाँट्ने बेला भएछ। दिएखा नाक्सी थाहा पाइसक्नुभयो होला है यो सिन देखेर त।
नाक्सी भन्नुहुन्छ होला। बाँसलाई के भन्छ?
साङवा के भन्छ
भनिदिनु।
बाँसलाई, के भन्छ अब साथीहरू कमेन्ट गर्नु त।
भनेको हजुर
घर लिप्नलाई ए दसैँ आयो नि त है।
हजुर
कालो माटोले लिप्नुहुन्छ?
हजुर।
कालो माटोले लिप्नुहुन्छ?
यो माटो रातो रातै हुन्छ।
निस्किएको छ?
हजुर, यसो मुनि मुनि चाहिँ
ए अनि म त कालो देखिरहेको छु त।
होइन, रातो रातै हुन्छ लिप्दाखेरि।
ए दसैँ बोलाएको भाइ कहाँदेखि आउनुभएको?
उहीँ हो, उहीँ चौडीमा।
ए यहीँ नजिकै हो?
हजुर।
ए ओके। ह्याप्पी दसैँ भाइ, ह्याप्पी दसैँ भाइ, welcome. हिलो हल्का छ है, चिप्लेर ब्याङ जान्छ यस्तोमा त।
अम्लिसोलाई के भन्छ बान्ता भाषा?
अम्लिसोलाई हाम्रो भाषामा असिन नङ हो नै उङ्काना के भन्छ?
सेनले,
हजुर चेनले?
सेनले, सेनले, किनले भने जस्तै सेनले, सेनले।
फेरि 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 भन्नु, फेरि फेरि भन्नु त। सेनले, ओके सेनले अरे
भरे कमेन्ट गर्नु त्यहाँ होइन भने बान्ताहरूले चाहिँ, अरूले त बुझ्दैन होला।
कमेन्ट मान। अरू अनि कुनै
बेलपाती त्यहाँ छ, पऱ्यो देख्नु भएन होला।
मलाई भन्दा धेरै थाहा छ तपाईँलाई बोट बिरुवाको नाम हाम्रो भाषाबाट क्या, आफ्नो भाषा र नेपाली भाषामा रहेछ है। मलाई पो थाहा छ कि भनेको त
मैले थाहा यो सबै थाहा छ, भुलेँ कि मैले।
मन त नि खोइ यस्तो त हुँदैन हाम्रोतिर त। के हो यो
यो ऊ हो नि त, सिलम, वन सिलम,
सिलाम?
वन वन जङ्गली सिलम क्या,
ए मिठो हुन्छ, खानु भएको छ?
खाने होइन, खानु मिल्दैन।
के गर्न मिल्छ यसलाई?
त्यो खुट्टा के अरे हिलोले खाएको बेला यो पात माडेर निचोरेर हाल्यो भने ठिक हुन्छ।
अँ ए
कालो हुन्छ खुट्टा चाहिँ फेरि छाला बाक्लो बनाउँछ अनि हिलोले खाँदैन क्या।
अँ ए ओके।
यो
यो के को औषधि हुन्छ?
तरकारीमा हालेर खान्छ अरे यहाँ धरानतिर।
यो के हो यो?
बान्ता भाषामा वासिम्बा भन्छ।
वासिम्बा।
वासिम्बा भने के हो? अर्को
वासिम भनेको एउटा जाँड,
ए वासिम्बा
थाहा छैन
सुलसुले, सुलसुलेलाई के भन्छ बान्ता भाषामा?
कुन त?
वासिम्बा हो।
वासिम्बा।
त्यो सुलसुलेलाई नि वासिम्बा भन्छ, यसलाई नि वासिम्बा भन्छ।
ओके।
यसको पत्ता सुकाएर यहाँ धरानतिर चाहिँ तरकारीतिर एक दुईवटा यो ऊ हाल्छ अरे हौ।
अँ हो,
मलाई पनि थाहा छैन, दाइले भन्नुहुँदैछ।
मिठो हुन्छ अरे अनि
मसलाको रूपमा अरे
बोकेर जाउँ नि त भरे।
लाँदा हुन्छ, खाने भए म त
थाहा छैन, खाएकै छुइनँ, चाखी हेरौँ न।
खाने भए लानु, म त मन पर्दैन बास्नै।
साँच्चीकै यही हो त?
यही हो कन्फर्म 100% मरिन्न।
कन्फर्म पक्का? खाएर मऱ्यो भने यो चाहिँ के त नि? दाना दाना छ त।
यसको खोइ के भन्छ यो कहाँ कहाँ
यो के हो साथीहरू, कमेन्ट गर्नु त। बोट चाहिँ यो छ है।
हाम्रो उता भाउजूहरूले धरानमा त्यो वासिम्बा
म्याउ म्याउ।
समाउँदैन
तिम्रो साथी खोइ?
गर्दा अहिले घाँटीमा समाउँछ अनि
गर्दैन। ओ यो गयो ढाँडे हो, त्यही भएर यो कुदी हिँडेको त।
ढाडे रहेछ नि त
ढाँडेहरू कुदी हिँड्छ नि त।
जङ्गलमा, ढाडेहरू बिस्तारै जङ्गल पस्छ अरे नि त, अनि वन ढाडे भएर कुखुरा खान थाल्छ।
ए ढाँडे नै बनढाँडे हुने हो। लु यो कुरा चाहिँ पहिलोचोटि सुन्दैछु मैले, थाहा पाउँदैछु।
हुन्छ अरे त्यो पनि, अनि वन ढाडे नि छुट्टै पनि हुन्छ।
हेत्तेरिका। साथीहरू मैले अमला भेटेँ। उहाँ माथि चाहिँ अमलाको बोट हो यो। अनि ट्राई गरौँ, टेस्ट गरौँ।
हाम्रोतिर चाहिँ अलिक ठुलो भयो होला,
हजुर
हाम्रोतिर चाहिँ अलिक ठुलो भयो होला। यो
अमिलो छ त, लैजाऊँ।
अमिलो हो नि त, यो गुलियो हुन्छ त नि।
होइन तितो हुन्छ नि त खान नमिलेको बेला त, खाने समय नभएको बेला त हुन्छ। भिटामिन सी है साथीहरू, भिटामिन सी धेरै चाहिँ सी। अरे यो समीक्षाले भनेको मलाई पनि थाहा थियो हल्का। गोजीमा लगाउँ त।
5 जना पो रहेछ।
अँ ए राम्रो चिज त छोड्नु हुँदैन नि साइडको गोजीमा।
ल मैले दिएको त तपाईँले मैले दिनु हो।
होइन हौ, बोक्नु भनेर क्या, त्यो साइडको गोजीमा लाउनुहोस् त सरजी।
भयो
म टिप्न जान्छु नै।
भयो लडिन्छ। त्यो चाहिँ ब्याट्री टिकोस् भनेर होला, स्क्रिन अफ। लड्नुहुन्छ हौ कि म टिपिदिन्छु?
म टिप्छु। टिप्नु त भनेको त अनि अघि मैले।
म त त्यो फेदको अलिअलि होला भने यो अर्काको कराउनु सक्छ।
कसले?
कसको नि कसको हो उसले
म मागिहाल्छु नि उहाँहरूलाई। मासेर क्यामेरा गर्नु न। आइज
नभास्नु।
हाँगा त भाँच्दिनँ हौ। ल नभाँच्ने भनेको, नभाँच्ने भनेको भाँचिहाल्यो त म के गर्नु?
ऊ चराले जिस्काउँदैछ माथिबाट। फिस्टा एक भारी गाली खानुले अहिले
कसले गाली गर्छ हौ फेरि यो बारीको?
कसको हो नि त यो?
यो पर्सनल होइन,
त्यही बारीको भएर त अर्काको नि।
यो मेरो सम्पत्ति हो आधी।
यो केरा होइन नि त,
केरा होइन, केरा चाहिँ सम्पत्ति हुन्थ्यो आधी।
वनको केरा तेरा न मेरा भन्छ।
हो,
केरा पो त नि, यो त केरा होइन।
वनको चिज न तेरो न मेरो,
मिलेन राइमिङ, मिलेन राइमिङ।
जसको शक्ति उसको भक्ति।
हो
ल
भयो, यहाँ दिनु, टिप्ने झर्नु।
यो कफला हुन्छ कि त्यही भएर हाँगा भाँच्यो। कतापट्टि छ अरू?
ऊ त्यहाँ फेदैमा छ, अब त्यहाँ जान सक्नुहुन्न, ऊ हुन्छ ल, त्यो भाँचिन्छ, सानो छ।
ए त्यो
धरानमा बिपी क्याम्प नजिक छ भन्दैमा जे पायो त्यही चढ्ने हो, छोड्नु।
कमेन्ट्री हान्नु न हौ, मेरो प्रशंसा गर्नु,
कमेन्ट्री नै हान्या त्यही त, बिपी क्याम्प नजिक छ भन्दैमा
कमेन्ट्री हान्नु,
कमेन्ट्री नै हान्या।
त्यस्तो पनि हुन्छ।
हाम्रो सानी नानी रुख चढ्नु भएको छ क्यारे अमिलो टिप्नलाई, सबैले माया गरिदिनु होला। तपाईँले झार्दा त यो खाइसक्छु होला म,
ल
छिपेको छैन, दानै टोकेर फालिदिनु,
दाना मिठो हुन्छ नि, सबैभन्दा बेस्ट हो।
टोक्नु सकिन्न नि, छिपेको टोक्नु सकिन्न।
आइएम
कान्छीले कुर्दा कुर्दा वाक्कै भइसक्यो।
हो नि, यहाँ गोजी छ। धन्यवाद।
यस welcome.
मैले कति धेरै लिएको छु यहाँ पख्नु त गोजी त्यहाँनिर त्यो ब्यागमा लगाउँ। दुईवटा गोजी भराएको छ नि त मेरो, यता पुटुक पुटुक निस्किरहेको थियो। साथीहरू धरानमा लगेपछि त चिज हो चिज, बिहान बिहान यसो पानीसँग खानु कि
पहिला जाउँ बेला ल्याइदिनु भन्नुभयो,
एकदम मिठो हुन्छ। त्यो एउटा छोड्नु हुँदैन है, मजाले बोकिदिनु न यो मेरो झोला।
अहिले चाहिँ
यो चाहिँ अन्जानमा हाँगा भाँचेको, यसको हाँगा चाहिँ एकदम कफला हुन्छ कि, त्यही भएर अन्जानमा भाँचियो यो अघि हाँगा।
मलाई चाहिँ जानी जानी नै भाँच्या जस्तो लागेको थियो, होइन रहेछ।
नै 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 यो अन्जानमा भाँचियो। मित्रहरू मलाई गाली नगर्नु होला। यो कसको कसको बारी हो साथीहरू, हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। तर यो घाँस हुन्छ, योभन्दा ठुल्ठुलो पनि हुन्छ अमला। फलेको रहेछ यहाँ। ल अहिले चाहिँ रेस्ट टाइम भयो साथीहरू।
मैले चाहिँ कमली
अनि अब
म चाहिँ चाउचाउ खाँदैछु अनि
उता चाहिँ चाउचाउ खाँदैछ, मैले त केही खाएकै छैन, मलाई चाहिँ केही कसैले पनि दिएन, न त उहाँले पनि दिनुभयो न
मैले चाहिँ खाइसकेको भन न।
यस
त यता दियो।
झुट माथि झुट।
अनि सो साथीहरू यहाँ चाहिँ गोरु आइरहेछ, यो महला लगाइदिएको हो,
महला होइन माहाला।
माला महला लगाइदिएको। कहाँ हिँड्न आउनु भएको दाइ?
है नि ए
जोत्न? ए अन्त बारीतिर त अनि ऊ नै छैन त, महला नलगाइदिए नि हुन्छ त, अम्ली खान्छ भनेर।
अम्ली खान्छ भनेर दाल
खान थालेपछि अनि
मेरो लागि चस्मा बनिरहेछ साथीहरू, एउटा अलरेडी मेरो टाउकोमा छ,
Made in organic.
Made in organic. ल लगाइदिनु त कस्तो देखिन्छ हेरौँ है साथीहरू।
एक मिनट,
एक मिनट, अस्तिको फिल्म कुन पो हाम्रो त्यो भोजपुरमा सुटिङ भएको, गाउँ आएको बाटोमा बच्चाले लाउँछ नि।
गाउँ आएको बाटो।
Look at me guys, खोइ त हौ परेसम्म टसाइदिनु न।
ए यो अर्कोले थिच्नुपर्छ। ल अब चाहिँ झर्दैन।
Thank you. आयो म माथिसम्म लाएर जान्छु होला हौ।
लाउनु ए उता रहेछ, उता रहेछ।
हेट फोटो खिचिदिनु न।
केले
ओए मेरो फोन छ साइडमा, नै माथिसम्म पुग्दैन मान्छे।
कहाँ माथि खिच्यो नि भयो नि त, त्यो माथिमा
मेरो चस्मा कस्तो छ? अर्ग्यानिक चस्मा राम्रो छैन दाजु। चस्मा कस्तो छ कान्छी?
त्यो टाउको मलाई इमेज तपाईँलाई त आँखाको लागि।
ए दाइले त टाउको पो देख्नु भएर नभन्नु भएको होला, आँखाको त देख्नै भएन होला।
यो के हो?
चुङथेया भनेको के हो? कुरो होइन, कुरुवा होइन, कुरो भन्छौँ हामी।
कुरो कुरो हो, कुरुवा कुरो भनेको त कुरो हो।
कुरो त यो त यसले पुरै लुगा पक्रिन्छ।
चङफेन्वा,
चुङथे वा
तर तपाईँहरू चङफेन्वा भन्नुहुन्छ।
चङ्खेवा त खोइ थाहा छैन। लगभग हाम्रो डेस्टिनेसन आइपुग्न लाग्यो।
ओइ नहाने मलाई फेरि बोको बोका जस्तै छ, हान्छु जस्तो गर्छ।
बाख्रा होला हौ,
अनि सिन त देखेन मित्रहरू, पानी परेको परेकैले गर्दाखेरि सिनै छैन यहाँ, राम्रै छैन, हाम्रो धरान देखिएन।
जताभावी फोहोर न मैला नफालौँ।
फाइनली हामी चाहिँ कहीँ पुगेको भन्नुहोस् त,
चिन्डे डाँडो अरे हौ,
डाँडा, चिन्डे डाँडामा आइपुगेको छौँ।
डान्डा डाँडा होइन।
यता बस्ने ठाउँ छ। अनि पहिला त राम्रो न राम्रो थियो म जमानामा आएको, अहिले त
मेरो चाहिँ फर्स्ट टाइम।
ठिकै छ। कस्तो लाग्यो यहाँदेखि? कस्तो दामी देखिन्छ कि धरान।
मजा छ।
अनि कति हजारमा टाटो हान्यौ त?
5000।
5000 मात्रै? यति सस्तो पर्दो रहेछ यस्तो खालको टाटो। अनि को चाहिँ टाटो आर्टिस्ट आफै? लु त राम्रो छ है,
सेल्फ
फेरि तानिहाल्नु पर्ने।
राम्रो छ त। अनि यो कहिले सुक्छ त? दुखेको छैन तपाईँलाई? मैले यत्रो टच गर्दा नि दुखेको छैन?
यो अलिकति
अनि 5000 अरे, अनि आफै टाटो हान्दा नि 5000 कि अरू आउनेहरूलाई चाहिँ 5000? सामान चाहिँ?
सामग्री चाहिएन, मेटेरियल्स
ओहो ओके, लु टाटो सो गरिदिनुहोस् कृपया। आया दुख्यो दुख्यो कान्छी, बिस्तारै लु, भएको छैन?
भएको छैन, बिगार्नै मेलो खालि
केटाकेटीको टाटोहरू यस्तो हुन्छ, अरूहरूको त कस्तो मजाले निकालेको देख्छु। हो रे, भयो भयो,
हात धुने ठाउँ छैन यहाँ
बाहिर जानु न।
गर्नु पऱ्यो नि त।
मैले पेट। सो खुसीको कुरा भनेको यही हो, लुकेट यहाँनिर है। अनि अब हामी खोल्छौँ, तर अलरेडी खोलिसकेको छु। यहाँ चाहिँ हामी ट्राई गर्न मात्र आएको नि नि
नि।
नि। सो अनि हेर्न सक्नुहुन्छ यता। सो मलाई अलिकति माया लाग्दैछ क्या, हुस्सु पनि छ। अब ट्राई मात्र, जस्ट ट्राई मात्र गर्ने हो। हामी ट्राई गर्छौँ। फर्स्टमा यो भयो। क्यामराम्यान चाहिँ हाम्रो कान्छी छ। कमेन्ट्री हान त कान्छी, ल कमेन्ट्री
कमेटी हान्नु अरे।
थट
कमेन्ट्री नै हो
कस्तो रिस उठ्ने भयो,
ल ल ल ल ल, हामी मिनी हेलिकप्टर
भएन
बल्ल बल्ल बनायो।
उडाउँछौँ।
मिनी त।
आउनु पर्ने हो, मिलेन।
ल
हेलिकप्टरको पाङ्खा
पङ्खा इन्जिन हो,
रिमोट हो,
इन्जिन अहिलेको लागि
आफ्नै बोली कसैको त पत्याउँदिनँ, म आफ्नै उ गर्छु भने जस्तो
रिमोट या रिमोट वा
इन्जिन चक्का है।
भयो।
कस्तो माया लाग्छ क्या यो निकाल्न पनि। Very sorry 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 sorry.
स्याउरी
अनि
अन।
अन गयो, आइरहेछ नि। ओके, हामी त चिन्डे डाँडामा आएर कहाँ राखेको छ
यसको टुपी नलाउने,
फेरि सिन निकाल्नुलाई सिन पनि यस्तो छ।
हेर्नु त, सिन निकाल्न भनेर आएको हो।
त्योभन्दा त मलाई हेर्दा भइगयो। के सिन हेर्नु,
रोबोट जस्तो घाँटी।
यहाँनिर अर्को पनि सेट हुँदैछ है मित्रहरू।
भिडियो गरिदिउँ ल। के भन्यो?
के
बेटिस म्याग्नेटै भन्छ नि, यो किन यस्तो भनेको?
इन्डोर मोड नै छ त, किन
कनेक्ट गरिसक्यो,
इन्डोर मोड कहाँबाट चेन्ज
ट्राई गरिदिउँ। यो हो
के गर्नु? ठिक भयो होइन।
कसरी
छोड्नु छोड्नु छोड्नु, लाग्छ, यता आउनु।
लाग्यो
ल है,
लाग्यो नि मेरो हातमा, मेरो हातमा लाग्यो नि।
मिनी हेलिकप्टर छिटो उडाउनु न, हावा फ्याँकिसक्यो।
अब कसरी गर्ने? होइन नउडाउने,
ए
हल्का त उडाउने होला नि त, अलि माथिसम्म।
अलिअलि यो यसरी अगाडि बढाउने हो कि
नउडाउन अहिले।
छिया हो,
ए
छिया।
ए यहाँ यहाँ ए
फेरि गर्ने चुइँ गऱ्यो नि त।
म त फ्लाइ गरेन नि त मैले त्यो के अरे यही हो।
फेरि अब यहीँबाट
अनि यो
ल ल ल ल ल, जान आएन।
एकछिन
झर ला ला कहाँ गयो?
ल
पखेटा भाँच्यो, अफ गरिदिनु।
ल
पखेटा भाँच्यो,
पखेटा जोड्नुपर्छ टिनको काटेर। भारत चिन्दैन हो त।
अनि यहाँ उडाउनै आएको,
यस्तो भयो।
यहाँ त
ए
अनि घाँस काटेछ त, डोजरको काम गरेछ त नि, अनि भइगयो त।
ढुल घाँस काट्नु।
घाँस काट्यो, झन् फ्लाइ नगर्नु भनेको, अनि ल्यान्डिङ सिकेकै छैन, अनि
ए ए ए
ल्यान्ड गर्ने सिकेकै छैन। हेर्नु त।
अब कसरी गर्ने त?
एक
हेलिकप्टर पङ्खा
इन्डिकेटर
आफै बिस्तारै
स्याउ म्याउ म्याउ।
फेरि कहाँ लगेर यहाँ त हराउँछ त, त्यो तलतिर गयो भने उड्दो रहेछ भने थाहा भइहाल्यो।
उसको बिरालो अहिले।
अनि थर्काउँछन् हौ,
सो साथीहरू होइन, अब चाहिँ फ्लाइ भइहाल्यो। हिजो हामीले ट्राई गरेको फ्लाइ गर्नलाई इन्डोरमा भएन, अनि आउटडोरमा भनेको चाहिँ यहाँनिर चिन्डे डाँडामा आएर गरिरहेछौँ।
मुख क्वाप अनि हात
जिस्किने।
मुखभित्र हाल्ने,
त्यही माथि यो मौसम हुस्सु यस्तो छ कि यस्तो नराम्रो छ, मान्छे जान्दैन।
जिस्किँदा जिस्किँदा झ्याप्पै टोक्छ।
आमा यो चाहिँ हाल्नुपर्छ, यो चाहिँ हाल्नुपर्छ।
अनि यस्तो भएको छ कि यस्तो हुस्सु नै हुस्सु छ। त्यही भएर अब भर्खर ड्रोन पनि मजा
साली भेनालाई क्वाप गरेको ऊ आरिस लागेको, त्यो पनि हो नि त कन्टेन्ट।
यो पनि हो त कन्टेन्ट।
ड्रोन पनि मजाले उड्दैन त के भन्नु, उड्नु त मजाले उड्छ होइन, अहिले मजाले उडाउन मजाले आएको छैन है।
उडाउन आएन भन्नु न सिधै।
अनि अहिले मेरो मुटुको टुक्रा झरे जस्तै झन्डै झरो घाँस काटेर आयो, उहाँ सफा हुँदैछ है।
घाँस काटेर आयो भन्नु।
सो अनि अब यहाँनिर हराउँछ पनि, भिरै भिर छ, जङ्गलै जङ्गल छ, अनि खोज्नलाई नै हुस्सु पुरै लागेको छ।
यस्तो छ फेरि खोज्नलाई।
त्यही भएर अब हामी चाहिँ पछि चौरीमा गएर गर्छौँ।
AE86 Pro Max
यी हेर्नु त पुरै यता पसिरहेछ।
सबै पस्यो।
ल अब चाहिँ हामी
ब्रसले गर्नु
ट्र्याक्टरको काम गरेको छ भर्खरै धान काट्ने।
तल घरैमा गएर
ग्रास कटर।
चौरीमा गएर ट्राई गर्छौँ।
अब अरू केही जानिएन भने घरको भित्ता झार चाहिँ काट्नु मिल्दो रहेछ भन्नु।
Let's guys. सो अनि अब हामी झर्छौँ।
काटौँ ल त्यो हाम्रो बारीको घाँस
कति ए
काटौँ न।
एकजना बोलेपछि त यो भिडियो बनाउँदाखेरि त नबोल्नु क्या, यस्ता छ।
यो पनि हालिदिनुपर्छ।
यी म भिडियो बनाउँछु, यी लु बोल अब छोड गएँ म खिचिदिन्छु।
अब छोड्नु न, के साह्रो जोसिएको एक्सट्रिम खाएको होइन।
अचम्म त तपाईँ बोल्नु त्यहाँ कुरो कस्तो बोले यहाँनिर म झन् मजाले उयो गरिरहेको छु, कन्टेन्ट बनाइरहेको छु।
बोले त नि, बोले त बोल्न नदिने होइन।
उयो हेर त खिचिक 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 बोलेको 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 एक्सट्रिमको पावर।
एक्सट्रिमको पावर देखाएको हेर, एक्सट्रिमको पावर देखाएको,
बोल अब दुईजना।
I'm extremely sorry, I'm extremely sorry लो।
एक्सट्रिमको पावर देखाएको। आऊ आऊ।
हेर्दै थिएँ अनि यसो घोचेको उता उता गयो, यहाँ के थिच्ने नै अल्मल्यो।
हाम्रो हेलिकप्टर सुरुमै घाँस काटेर आइरहेछ।
तपाईँ फेरि अत्ताएको थिएँ, झार्नु झार्नु रोक्नु रोक्नु भन्नु थाल्नु,
अनि कहाँ पठाउनु हुँदै थियो, ल्यान्डिङ गर्ने थाहा नै थिएन नि।
अनि आत्तिएर झन् कता थिच्यो। यो जहाँ पुग्यो भए नि ल्यान्डिङ गर्नु जाने भए यहीँ आइहाल्थ्यो।
आउँथ्यो थाहा थियो, तर तपाईँलाई थाहा थिएन नि त।
अनि तपाईँ अत्याएर अनि
अनि तपाईँलाई ल्यान्डिङ गर्ने प्रोसेस थाहा थिएन।
अनि कसले चलाउने त्यसले पो सिक्नुपर्छ त नि, हामीलाई किन कराएको?
अनि म सिक्दैछु त नि, किन त नि, अनि चलाउँदैछ त म।
सिकेर पो आउनुपर्छ, हामीलाई किन कराएको?
अनि
त्यही त है, क्लिन भइगयो नि।
हामीलाई पो
भित्र खोइ ल्याउनु त,
भित्र अलिअलि छिर्यो होला हुन्छ,
ल्याउनु त।
ठोकिएन नि त्यही ठुलो कुरो, ठोकिए भए स्क्र्याच हुन्थ्यो, त्यो गयो।
यी यतातिर चाहिँ
यसो तानु
त्यो हड्डीको भित्रको खाने बानी छ होइन तपाईँलाई?
गाउँतिरको
हड्डीको भित्रको त्यो बोसो क्या हो, त्यसरी नै तान्नु न।
मलाई
डुङ्कुछु पो जान्छ।
त्यसले टुङ्गुचुक भन्छ। ए
उमा नेपालीमा मासी,
मासी घाम अब उक्रिन्छ होला हौ, घाम लाग्नु थाल्यो त।
मसी हो कि मासी हो। अब तपाईँ डराइहाल्नुभयो, उग्रियो भने यो त नचलाउने होला।
नचलाउने मान्छेहरूको सङ्गत नगर्ने। अब एकछिन न, म त नभए सुरुमै मैले उ गरेको त, नभए
आमा
कसरी पो उडाउने कसरी भन्नुभयो, अनि यसरी भन्नु खेल्दै
म नभए होइन त, मलाई थाहा छ त यसरी, किनभने जाइजान्छ भनेर पो मैले अगाडिदेखि नउडाएको त।
ल यहीँ बस्नुलाई उडाउने हो त, माथि पठाउनुलाई त उडाउने।
होइन, अघि त घरमा त झार पनि गरेको थिएन नि त, यसले साउनै दिएको थिएन नि त।
साह्रो सेन्सिटिभ मान्छे।
त्यही भएर सेन्सिटिभ मान्छे होइन, यहाँ पैसा परेको छ।
मान्छे लडी मरे नि वास्ता गर्दैनन् होइन।
हो त्यस्तो होइन, पैसा परेको छ नि त।
अनि मान्छे चाहिँ झन् कति पैसा पर्छ,
अनि फेरि यो मेरो कहिलेदेखिको धोको, कहिलेदेखिको सपना हो।
अनि मान्छे चाहिँ लड्यो भने झन् कति लाग्छ।
भर्खर भर्खर यहाँ सामानहरू पुग्दैछ क्या, भर्खरै भ्यू भर्खर देखिँदैछ है, देखिँदैछ, तर मजाले नै देखाएको छैन।
ए चाहेको मैले न सुँगा लाएर पऱ्यो चाँगा अब ठाउँमा
ए अरे भेही अमला हे गाइज, हामी चाहिँ आज हाइकिङ गर्दै अमला टिप्दैछौँ। उहाँ हुनुहुन्छ रुखमा, हामी बाँदर जस्तै भइरहेछौँ। ल अब म यो टिपेर सबै झोलामा हाल्छु।
भर्खरै फुल। ओहो
यो त फुल हो, यो चिप्लो हुन्छ नि यो फुलको।
दामी हुन्छ नि।
अनि यहाँ उता लैजाउँ न।
के गर्ने यहाँसम्म डराउने? म त छोकुले पोल्यो होला भने। ए यो त नपोल्ने खालको छोकु यहाँ छ है।
जङ्गलमा झन् खतरा हुन्छ। यो छैन।
यी धरान लगेर बेच्नुपर्छ जस्तो छ। ऊ माथितिर खतरा रहेछ फुल। ऊ त्यता ऊ छोकुमा है, छोकुमा।
कान्छी प्लास्टिक ल्याउ त। ए टिप्ने हे साथीहरू, यसै यसै यहाँ मैले थुपारिरहेको छु।
के हो यो?
अर्को पातले छोको भन्ने थाहा छ? पातले छोको कस्तो मिठो हुन्छ नि।
त्यो त ठुलो हुन्छ होइन,
नै सानो हुन्छ त्यो,
याङ छोको।
अर्को याङ कि के भन्ने हो, यत्रो यत्रो पत्ता।
त्यो चाहिँ भाङ्रे हो,
ए भाङ्रे हो कि डाङ्ग्रे हो?
भाङ्रे,
भेटा जङ्गलमा चाहिँ लास्टै पाउँछ त्यो।
त्यो भाङ्रेवाला।
हजुर।
तर त्यो खाएकै छैन मैले, खान मिल्छ कि मिल्दैन।
त्यसले पोल्यो भने त फेरि कस्तो मिठो हुन्छ त्यो।
झरी टाया है,
पहिले हामी जहिले जाँदैथ्यौँ कि
पानी पर्यो है। मेरो चिम्टा पनि अल्टरको बनाएको छु नि त मैले फेरि।
टोकेर कहाँ फ्याल्यो
नजिक
सुन्ने बेला के को छोका?
यस्तो मिठो हुन्छ
चाहिँ गर्मी पो भयो।
खोइ किन खुट्टा गएको
हजुर
के अरे यति त रहेछ, एक छ पुग्छ भन्ने हो मान्छेले। त्यो त 10 किलो पनि मिठो हुन्छ।
दालसँग मिसाएर।
चिन्ता पनि
यति धेरै हामीले सिस्नो टिप्यौँ कि साथीहरू है। यहाँनिर माथि रहेछ यो साइडमा, अनि फुलेको पनि कस्तो राम्रो रहेछ। त्यो तिम्रो त यो कानको त उयो झरिगएछ त।
ला हो।
अँ छैन, एकपट्टिको मात्र छ। कहाँ झऱ्यो? झरिगएको छ।